अमेरिका समर्थित शान्ति योजनामा वार्तापछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी भूभाग रुसलाई दिनु मुख्य समस्या भएको बताउनु भएको छ। स्विडेनी संसदलाई सम्बोधन गर्ने क्रममा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसले कब्जा गरेको आफ्नो क्षेत्र दिन नसक्ने स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनबाट कब्जा गरेको क्षेत्रलाई कानुनी मान्यता दिनुपर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको माग शान्ति वार्ताको मुख्य समस्या रहेको जेलेन्स्कीको भनाइ छ। जेलेन्स्कीले रुसको भागले क्षेत्रीय अखण्डता र सार्वभौमिकताको सिद्धान्तलाई तोड्ने भन्दै बल प्रयोग गरेर सीमा परिवर्तन गर्न नसकिनेमा जोड दिनुभएको छ। यसैबीच स्विजरल्यान्डको जेनेभा पुग्नुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनसँग भइरहेको वार्तामा ठूलो प्रगति हुने संकेत गरेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा ट्रम्पले वार्तामा केही राम्रो भइरहेको हुन सक्ने उल्लेख गर्नुभएको छ। अमेरिकाले प्रस्ताव गरेको पछिल्लो शान्ति योजना रुसका लागि धेरै अनुकूल रहेको भन्दै युरोपेली नेताहरूको पनि आलोचना गरिरहेका छन्। जेनेभामा भएको वार्ता अमेरिकाले पेश गरेको मस्यौदा योजनामा केन्द्रित छ। अमेरिकी मस्यौदामा युक्रेनी सेना उसले अहिले नियन्त्रणमा गरिरहेको पूर्वी डोनेस्क क्षेत्रका भूभागबाट पनि फिर्ता हुनुपर्ने अनि डोनेस्क, लुहान्स्क तथा रुसले सन् 2014मा गाभेको क्राइमियामा रुसी नियन्त्रणको मान्यता जस्ता विषय रहेका खबरमा उल्लेख छ।